दशैंको शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले दिए यस्तो चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहको आग्रह अब बिगार्ने होइन, युवाको अभिलाषा समेट्दै सपनातिर लागौं। दशैंमा गाउँ फर्कने चहल पहल यस्तो देखियो जडीबुटी क्षेत्र। जंगली हात्तीको आक्रमणबाट महिलाको मृत्यु। रुकुमबाट दाङको लागि छुटेको गाडी दुर्घटना, 3 जनाको ज्यान गयो। नवदुर्गा देवगणको 13वटा ख्वापा तयार। नाराकाजी लक्षित हरिबोल गजुरेलको टिप्पणी, नेतृत्व दिने अधिकार व्यक्तिको हातमा छैन। अन्टसन्ट भाषणले निम्त्याएको विस्फोट, चन्दा जुटाएर मन्दिर पुनर्निर्माण गरिँदै। 12 केजी गाँजासहित 2 महिला पक्राउ, दुर्घटनाका कारणले बन्ने गरेको छ मदिरा, एसएसपी कार्कीको भनाई। एकातिर समाजवादी पार्टीको एकताबारे एकीकृत समाजवादीमा मतभेद। दशैंमा ज्ञानेन्द्र शाहको सन्देश, नयाँ पुस्ताको अभिलाषा समेटौं, बिगार्ने होइन सपार्नेतिर अगाडि बढौं। सल्यानमा गाडी दुर्घटना अपडेट, मृतकको पहिचान खुल्यो। पूर्व राजा ज्ञानेन्द्र शाहबाट विजय दशमीको शुभकामना, राष्ट्रियताको रक्षा गर्नुपर्नेमा जोड। पूर्व राजा ज्ञानेन्द्रले सर्वसाधारणलाई टीका जमरा यसपालि नलगाउने। माओवादीसँग मिल्दै एकीकृत समाजवादी पार्टी नै फुटको संघारमा। काभ्रेमा बाढी पहिरोको एक वर्ष आवास निर्माण सुरु भएन, पीडितहरूको समस्याको समाधान। सल्यान दुर्घटना अपडेट खुल्यो, 3 मृतकको पहिचान। कोटेश्वर जडीबुटी क्षेत्रमा दशैंको लागि गाउँ फर्कनेहरूको चहल पहल। जेनजी आन्दोलनमा तोडफोडमा संलग्नलाई पक्राउ नगर्न प्रहरीलाई दबाव। बिदाको दिनमा देउवा दम्पतिलाई बेडमै रातो पासपोर्ट, छानबिन जारी। काङ्ग्रेसी कर्मचारीलाई कारवाहीको तयारी। भारतबाट नेपाल छिर्ने बित्तिकै भव्य स्वागत। 3 समूहले बहिष्कार गरे जेनजीको आन्दोलनको वार्ता टोली। तोसीमा भन्छिन् महाशयहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस्। विजय र्यालीमा भागदौड, मृतकको संख्या 39 पुग्यो। 51 जनाको आइसियुमा उपचार हुँदै। तोसीमा कार्कीले राजसभा छाड्ने लागेकी हुन् त, यस्तो देखियो संकेत। पार्टी एकताका लागि कार्यदल बनाएपछि एकीकृत समाजवादी पार्टीभित्र कडा मतभेद, तत्काल केन्द्रीय कमिटिको बैठक बोलाउन माग। टेस्ट राष्ट्रको टोलीलाई नेपालले पहिलो पटक हराउँदा एउटा सपना पूरा भयो। कुशल भुर्तेल सामाजिक सञ्जालमा यसरी फैलिएको थियो सुन र पैसा भेटिएको प्रचण्ड शेरबहादुर देउवाको घरको भिडियो। एमाले सचिवालय बैठक आज भक्तपुरमा बस्दै के के छन् त एजेन्डा। तमिलनाडुका अभिनेता विजयको चुनावी भेलामा भागदौड मच्चिँदा कम्तीमा 39 जनाको ज्यान गयो। 6 दिनमा 3,65,000ले छाडे काठमाडौँ, बढी भाडा लिए 103मा फोन गर्न अनुरोध। जेनजी समूहले बनायो वार्ता टोली, रक्षा बमले भने मेरो नाम राखेर साथीहरूले गलत गरे। सुदन गुरुङले गरे चुनाव लड्ने घोषणा। र प्रचण्ड पछि जसको विचार बलियो हुन्छ त्यही नेतृत्वमा स्थापित हुन्छ, माओवादी नेता गजुरेलको भनाई। लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल हुँदैनन्, प्रवक्ता महत। एमालेको ओलीलाई अब अघि नलगाओस्, प्रभु शाह। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 66 वर्षीय पवि खत्री केही दिन यता बिमारी थिइन्। रुकुम पश्चिम बाफीकोट गाउँपालिका 5 बस्ने उनलाई 47 वर्षीय छोरा खगेन्द्र केसीले उपचारका लागि दाङ लैजाने तयारी गरे। खगेन्द्रकी बहिनी 36 वर्षीय डिना भनिने बिमा केसी पनि बिमारी परेकी थिइन्। एकै समयमा दुवैजना बिमारी परेपछि खगेन्द्रले आफ्नी आमा र बहिनीलाई रुकुम पश्चिमकै मिसन अस्पतालमा लगेका थिए। त्यहाँबाट भने दुवैजनालाई दाङ रेफर गरिएको खगेन्द्रका आफन्त धनराम केसीले बताए। उनका अनुसार दुवैजनालाई पेट सम्बन्धी समस्या थियो। दुवैलाई अस्पताल लैजाने भएपछि खगेन्द्रको भतिजा 26 वर्षीय शशिधर केसी पनि सँगै जाने भए। उनीहरू लु 2 ख 6502 नम्बरको गाडी रिजर्भ गरेर गाडीका चालक देवबहादुर विक र गाडी साहुका भतिज 25 वर्षीय प्रकाश केसी थिए। उनीहरू चढेपछि 6 जना दाङतर्फ प्रस्थान गरे। करिब बिहान 4 बजेतिर उक्त गाडी सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोला नजिकै दुर्घटनामा पर्यो। गाडी झन्डै 350 मिटर तल खसेको छ। दाङको घोराईमा उपचारका लागि लैजान गाडी बुक गरेर आउँदै रहेका छन्। दुर्भाग्यले दुर्घटना भयो, धनरामले भने। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता रेशम खत्रीका अनुसार पवि प्रकाश केसी र शशिधर केसीको दुर्घटनास्थलमै मृत्यु भएको छ। खगेन्द्र र डिना भने गम्भीर घाइते छन्। गम्भीर अवस्थामा रहेका दाजु बहिनीलाई दाङको तुलसीपुर प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँके रेफर गरिएको छ। प्रहरी निरीक्षक खत्रीका अनुसार चालक निदाएकाले दुर्घटना भएको आशंका छ। चालक देवबहादुर विक केही समय अघि मात्रै प्रहरीको सम्पर्कमा पुगेका छन्। यस घटनाबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। उता निर्मल निवासले पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहको तर्फबाट विजय दशमीको शुभकामना सन्देश जारी गरेको छ। सन्देशमा राष्ट्रिय एकता, सुधार र युवा पुस्ताको भूमिकालाई जोड दिएको छ। हामी नेपालीहरूको राष्ट्रिय चाड विजय दशमी शरद ऋतुको प्रारम्भसँगै आएको नवदुर्गा भवानीको पूजा आराधनाका साथ दशैंमा शुभेच्छा आदान प्रदान अवसरमा नेपालभित्र र बाहिर रहेका सबै नेपाली सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ, सन्देशमा भनिएको छ। राष्ट्रमा चरम विध्वंस र शोकमा रहेको उल्लेख गर्दै विगतमा जस्तो टीका जमरा प्रदान नहुने र पारिवारिक रूपमा मात्र पर्व मनाउन बाध्य भएको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो लेखेका हुन्। हामी नेपालीहरूको राष्ट्रिय चाड विजय दशमी भनेर उनले सम्बोधन गरेका छन्। हामी सबैको आश, आकांक्षा, अभिलाषा हाम्रो उत्तरोत्तर विकास नै हो। हाम्रो राज्य पद्धति र गतिशील व्यवस्थापनको प्रबन्ध परिपाटी जनमनोभावनाको ख्याल गरेर समय सापेक्ष सुधार गर्दै अगाडि बढ्न जरुरी छ। विगतको केही समय यता देश र जनताको सर्वोत्तम हितको खातिर हामीले गहिरो चिन्ता, चासो र सङ्लो दृष्टिकोण अगाडि सार्दै आएका थियौँ। नयाँ पुस्ताको अभिलाषा इच्छालाई हाम्रो राज्य व्यवस्थाले समेट्नै पर्छ। विकसित बन्दै गइरहेको आधुनिक प्रवृत्ति र वैज्ञानिक दक्षतालाई हामीले ग्रहण गर्नैपर्छ। भौतिक विकासको अघि बढाउँदै विश्व व्यवस्थामा बदलिँदै आएको राष्ट्रिय समाजको संरचनालाई हामीले अँगाल्नु पर्दछ। युग र काल अनुसार यस्ता सबै प्रयत्न गर्दा हामीले हाम्रा आफ्ना पन र पहिचान र मौलिक मूल्य मान्यताको ख्याल राख्नु पर्दछ भनिएको छ। युवा पुस्ता हाम्रो भविष्यका आधार स्तम्भ हुन्। उनीहरूको निहित देशभक्तिको भावना, ऊर्जाशील र नवीन सोचले मात्र देशलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने गर्छ। यही समयको माग हो। हाम्रो देशको दर्पणमा हामी आफ्नो हाम्रो अनुहार हेरौँ। बिगार्ने, भत्काउने, जलाउनेतिर नै हाम्रो राजकाज धेरै खटी परे। अब बिगार्ने होइन, सपार्नेतिर हाम्रो कार्यक्रम अगाडि बढ्नुपर्छ। सही तथ्य सत्य अग्रजहरूको आधार गर्न, मर्यादा र अनुशासन कायम राख्न, राष्ट्रलाई माया गर्ने राष्ट्रिय सोच एवं चेत पनि हामीमा हुनै पर्दछ। जे भयो, जे जे हुन हुनु थियो त्यो पनि भयो, उनले बताएका छन्। त्यस्तै उनले श्री नवदुर्गा भवानीले हामी सबैको दिव्यतर्फ अग्रसर राखुन्, यही हाम्रो कामना छ, उनले लेखेका छन्। मेलम्ची सिन्धुपाल्चोक आज बिहान काठमाडौँबाट सिन्धुपाल्चोकको हेलम्बु पाल्चोक जाँदै गरेको यात्रुवाहक बस दुर्घटनामा परेको छ। बा 3 ख 9308 नम्बरको उक्त बस मेलम्ची नगरपालिका 13 पटकशिला भन्ने स्थानमा दुर्घटनाग्रस्त भएको छ। बस सडकबाट तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाको यकिन कारण खुल्न बाँकी रहे पनि बस तीव्र गतिका कारणले अनियन्त्रित भई सडकबाट पल्टिएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। दुर्घटनामा परी बसमा सवार घाइते यात्रुहरू भएका छन्। यद्यपि प्रहरीका अनुसार अहिलेसम्म घाइतेहरूको यकिन विवरण आइसकेको छैन र उद्धार कार्य जारी रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले आगामी महाधिवेशनपछि विचार बलियो हुनेले पार्टीको नेतृत्व गर्ने बताएका छन्। हालै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशन गर्ने निर्णय गरेको उल्लेख गर्दै गजुरेलले सो कुरा बताएका हुन्। अब नेतृत्व कसले लिने वा कसलाई दिने भन्ने अधिकार कसैको व्यक्तिगत हातमा छैन, त्यो त महाधिवेशनको निर्णयले टुङ्गो लगाउने कुरा हो, उनले भनेका छन्। त्यसैले अहिले चिन्ता नेतृत्व लिनु होइन, चिन्तन गर्नुपर्ने बेला हो। जसको विचार बलियो हुन्छ त्यसको नेतृत्व स्वतः स्थापित हुन्छ। जेनजीले खोजिरहेको कुरा पनि त्यही भएको उनको भनाइरहेको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व निरन्तरता दिने वा अर्को भूमिकामा जाने भन्ने प्रश्न पनि यही आधारमा निर्भर हुने उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेर लामो समयदेखि महसुल नतिरेका उद्योगीलाई आगामी 17 कार्तिकसम्म बक्यौदा तिर्न अल्टिमेटम दिएको छ। प्राधिकरणका अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म 24 घण्टा विद्युत उपभोग गरे मार्फत 49 उद्योगीले करिब 8 अर्ब 26 करोड रुपियाँ तिरेका छैनन्। प्राधिकरणको सञ्चालक समिति शुक्रबार बसेको बैठकले 21 कार्य दिनभित्र बक्यौदा भुक्तानी प्रक्रियामा आउनुपर्ने निर्णय गरेको छ। यस अवधिमा मासिक 28 किस्तामा तिर्न सक्ने अवस्था मिलाइएको छ। प्राधिकरण कार्यकारी निर्देशक मनोज सिलवालले तोकेको समयमा उद्योगीहरू बक्यौदा नतिरे विद्युत आपूर्ति काट्ने चेतावनी दिएका छन्। उनले यसअघि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले सुरु गरेको बक्यौदा घटाउने प्रशासकीय पुनर्अवलोकन प्रक्रिया खारेज गरेको समेत जानकारी दिएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले 30 भदौमा पदभार ग्रहण गर्दै डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौदा तत्काल उठाउन निर्देशन दिएका थिए। प्राधिकरणले 5 असोजमा तत्कालीन कार्यकारी निर्देशकलाई हटाएर सिलवाललाई नियुक्त गरी सो कार्यलाई अगाडि बढाएको छ। यससँगै प्राधिकरणले अड्किएका सौर्य योजनाको विद्युत खरिद बिक्री सम्झौता PPA प्रक्रिया समेत अगाडि बढाएको छ। हालसम्म 355 मेगावाट क्षमताका 24 सोलर आयोजनाको PPA अनुदानको लागि विद्युत नियमन आयोगमा पठाउने तयारी भएको छ। प्राधिकरणले 17 कार्तिकसम्म उद्योगी बक्यौदा भुक्तानी प्रक्रियामा नआए कठोर कदम चाल्ने चेतावनी दिँदै लामो समयदेखि विवादित विषयलाई टुङ्गो समेत संकेत गरेको छ। भारतको तमिलनाडु राज्यको करङ्गुमा अभिनेताबाट राजनीतिज्ञ बनेका विजय र्यालीमा दौडधुप भागदौड हुँदा 39 जनाको मृत्यु भएको छ। तमिलनाडुको स्वास्थ्य सचिव श्री सेन्थिल कुमारले सञ्चार माध्यमलाई बताएअनुसार दुर्घटनामा हालसम्म 39 जनाको मृत्यु भएको छ भने 95 जना घाइते अस्पतालमा भर्ना भएका छन्। तमिलनाडुको मुख्यमन्त्री एमके स्टालिनले दुर्घटनाको बारेमा एक विज्ञप्ति जारी गर्दै मृतकका परिवारलाई प्रति व्यक्ति 10 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरिसकेका छन्। यसैबीच अभिनेता विजयले सामाजिक सञ्जाल वेबसाइट एक्समा पोस्ट गर्दै घटनाप्रति गहिरो दुःख व्यक्त गरे। उनले आफू गहिरो पीडामा रहेको पनि बताएका छन्। उनले लेखेका छन्, मेरो मन भाँचिएको छ, म असह्य पीडा र दुःखमा छु, जुन शब्दमा व्यक्त गर्न सक्दैन। करुरमा ज्यान गुमाउने मेरो प्रिय दाजुभाइ दिदीबहिनीमा परिवारप्रति म गहिरो समवेदना र सहानुभूति व्यक्त गर्दछु। अस्पतालमा उपचार गराइरहेको शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्दछु। यस घटनाको छानबिन गर्न उच्च अदालतको सेवानिवृत्त न्यायाधीश अरुण जगदिनसको नेतृत्वमा एक सदस्यीय जाँच आयोग गठन भएको छ। शनिबार साँझ करङ्गुमा तमिलङ्गा भेटी झकमर पार्टीको र्यालीमा सम्बोधन गर्दै गर्दा भागदौड भएको थियो। दुर्घटना कसरी भयो? तमिलनाडुका पूर्व मन्त्री तथा दुम्रक नेता सेन्थिल बालाजी शनिबार राति करूर सरकारी मेडिकल कलेज तथा अस्पताल पुगेका थिए। घटनापछि मुख्यमन्त्रीले तुरुन्तै सोधपुछ गरेर जिल्ला कलेक्टर, एसपी र उनलाई अस्पतालमा पुग्न आदेश दिए। यसैबीच स्वास्थ्य मन्त्री एवं सुब्रमण्यमले पत्रकारलाई भने, करूरमा विजयको र्यालीमा भएको भागदौडमा घाइते भएकाहरूलाई अस्पतालमा लगिएको छ, उनीहरूको उपचार भइरहेको छ। मुख्यमन्त्रीको आदेशमा त्रिचीबाट एक चिकित्सकको टोली करूर जाँदैछ। म पनि आज राति करूर जाँदैछु। तमिलनाडु विपक्षी नेता तथा एआईडीएमको महासचिव के पलानीस्वामीले ट्विटरमा लेखेका छन्, करूरमा रहेको तमिलङ्गा भेटी कजमङ पार्टीको चुनावी र्यालीमा जहाँ यसको नेता विजयले भाषण दिइरहेका थिए, भिडको अराजकताको क्रममा धेरै मानिसहरूको मृत्यु भएर धेरै बेहोस पनि भएका छन् र उपचारका लागि अस्पतालमा भर्ना भएका छन्। उनले लेखेका छन्, यो दुखद खबर छ, आफ्नो प्रियजन गुमाउने परिवारप्रति म गहिरो समवेदना अनि शोक व्यक्त गर्दछु। समाचार एजेन्सी पीटीआईले रिपोर्ट गरेको छ। विजयले सभालाई सम्बोधन गरिरहेको बेला भिड ठूलो हुँदै गयो र अनियन्त्रित भयो, धेरै मानिसहरू बेहोस भए, जसले गर्दा होहल्ला भयो। त्यसपछि विजयले आफ्नो भाषण रोकेर विशेष रूपमा बनाइएको अभियान बसको माथिबाट मानिसहरूका लागि पानीका बोतल फ्याँके। एजेन्सीका अनुसार भारी भिडका कारणले एम्बुलेन्सलाई पनि घटनास्थलमा पुग्न गाह्रो भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आजुराना देउवालाई सार्वजनिक बिदाको दिन कूटनीतिक राजधानी रातो पासपोर्ट लिएको खुलिएको छ। देउवा दम्पतिलाई असोज 3 गते संविधान दिवसको दिन रातो पासपोर्ट दिएको खुलेको छ। जेनजी आन्दोलनमा घाइते भएर उपचारकै क्रममा रहेका देउवा दम्पतिलाई बिदाको दिन नै पासपोर्ट बनाएर बेडमै पुर्याइएको राजधानी विभागका कर्मचारीले पुष्टि गरेका छन्। यद्यपि देउवा दम्पतिलाई सार्वजनिक बिदाको दिन पासपोर्ट दिएको र सो पासपोर्ट लिन को आयो र कसरी दियो भन्ने विषयमा परराष्ट्र र राजधानी विभागले औपचारिक रूपमा कुनै पनि अभिव्यक्ति दिएको छैन। तर राजधानी विभागका कर्मचारीले उपचार र देउवा पत्नी आजुराना बेडमै मोबाइल किट लिएर पुगेको र सोही मोबाइल किट प्रयोग गरेर राजधानी दिएको बताए। तर ती कर्मचारीले पासपोर्ट दिन को को गएका थिए भन्ने खुलाएनन्। तर मोबाइल किट लिएर पासपोर्ट दिन गएका कर्मचारी देउवाको निकट रहेको उनको दावी रहेको छ। सार्वजनिक बिदाको दिन पनि पासपोर्ट दिएपछि हाल सो विषयले चर्चा पाएको छ। संविधान दिवसकै दिन पूर्व प्रधानमन्त्री समेत रहेका देउवा र तत्कालीन परराष्ट्र मन्त्री आजुराना देउवालाई पासपोर्ट दिएको भन्दै चर्को विरोध हुन थालेपछि हाल सो विषयमा छानबिन सुरु भएको छ। यसरी सार्वजनिक बिदाको दिन पासपोर्ट दिने राजधानी विभागका कर्मचारीलाई कारबाही गर्न पनि जोरदार रूपमा माग गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्कीले आफू पार्टीभित्रबाट प्रोपोगान्डाको शिकार भएको बताएका छन्। पार्टीलाई समय सापेक्षिक बनाउन भन्ने आफ्नो भावनालाई गलत रूपमा अर्थ्याएर भ्रम छर्न खोजेको उनले आरोप लगाइन्। आफूलाई बदनाम गर्नेलाई उनले चुनौती समेत दिइन्। पार्टीलाई थप सुदृढ बनाऊ, असफल बनाऊ, समय सापेक्षिक रूपान्तरण गरौँ भनी जिम्मेवारीपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा गेट आउट भन्ने अनि भन्न लगाउने उनले सामाजिक सञ्जालमा लेखेकी छन्। यो सब टुलटुलो हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्न नपरोस्। यही आन्दोलनमै पनि प्रहरीको गोलीबीच हिँडेकी मान्छे हो भन्दै उनले प्रोपोगान्डा र हेपाहापोलीसँग रत्तिभर नडराउने बताएका छन्। तिमीहरूले जे जति गरे पनि राजनीतिक मैदान मेरो, ललितपुरका प्रिय मतदाता र मेरो प्यारो पार्टी पंक्ति छोडेर म पनि भाग्दैन उनले लेखेकी छन्। देश बनाउन हिँडेको योद्धा हो, लड्छु। उनले कहिले राजीनामा दिन लाग्यो भनेर अफवाह फैलाउने, कहिले पार्टी बनाउने उद्देश्यका साथ पेश गरिएको पत्रको चार बुँदा राम्रोसँग अध्ययन समेत नगरी पार्टी सभापतिको विकल्प खोजौँ भनेर विषयलाई अतिरञ्जित गर्ने गरेको आरोप समेत लगाएका छन्। विकल्प खोज्नेलाई छान्नुहुन्न, पार्टीबाट निकाल्नुपर्छ आदि भनेर मिडिया ट्रायल गरेर पार्टी पंक्तिलाई भ्रम छर्न खोजे उनले लेखेका छन्। हिम्मत भए संस्थापनले खुल्ला विशेष महाधिवेशन गरोस्, पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट तोसीमासँग छ उनले चेतावनी दिएकी छन्।